साथी, भनिन्छ नि, जब हामी जन्मन्छौँ नि, हामी जन्मेको 7 दिनपछि भाबिया र हाम्रो भाग्य लेख्छिन् रे। त्यसैले हामीले हाम्रो जीवनमा जस्तो सुकै दुःख कष्ट आइपरे पनि हामीले सधैँ भाग्यलाई दोष दिने गर्छौँ। हामीले कहिले मेहनत गर्ने बारेमा सोच्दैनौँ। मेहनत नगर्दा हाम्रो जीवनमा हरेक चिजको कमी हुन थाल्छ। त्यसो हुँदा हामी भाग्यलाई दोष दिन थाल्छौँ। हामी जीवनदेखि हार मान्न थाल्छौँ अनि हामीलाई यस्तो लाग्न थाल्छ, हाम्रो जीवनको कुनै अस्तित्व छैन, हाम्रो जीवन व्यर्थ छ। के हजुरहरूलाई पनि त्यस्तो लाग्छ? यदि हजुरहरूलाई पनि आफ्नो जीवन व्यर्थ लाग्छ भने एकपटक यो कथा सुन्नुहोस्। नमस्ते अनि अभिवादन, म पूर्णिमा बैजाली। मेरो च्यानल पूर्णिमा अफिसियलमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। साथी, सदा झैँ आजको भिडियोमा पनि एउटा नयाँ कथा लिएर आइसकेकी छु। कथा पुरा सुनिदिनुहोला। हुन्छ साथी, आउनुहोस् कथा सुरु गरौँ है त। एउटा मान्छे आफ्नो जीवनदेखि धेरै दुखी थियो। ऊ सधैँ भाग्यलाई दोष दिइरहन्थ्यो र भन्थ्यो, मेरो जीवन किन यस्तो? हरेक दुःख, हरेक समस्या, हरेक पीडा मेरो भाग्यमा मात्रै किन पर्छ? के यही मेरो भाग्य हो त? एक दिन ऊ यसरी नै आफ्नो भाग्यलाई दोष दिइरहेको थियो। अचानक त्यही बेला एउटा बाजले आफ्नो शिकारलाई खुट्टामा थिचेर एउटा रुखमा आएर बस्यो र त्यहीँ बसेर शिकार खान थाल्यो। त्यो दुखी मानिसले बाजलाई हेऱ्यो र मनमनै सोच्यो, वाह, के जीवन छ यसको, कस्तो रमाइलो जीवन बाँचिरहेको छ। न उसलाई खानाको चिन्ता, न पिउनको, न लगाउनको, न परिवारको। शिकार गर्छ, पेट भर्छ र मजाले खुल्ला आकाशको मजा लिन्छ। उसले मनमनै सोच्यो, असल जीवन त यही हो। काश म पनि एउटा बाज हुन्थे भने म पनि कुनै दुःखले ग्रस्त हुने थिइनँ, कुनै समस्याले सताइने थिएन। काश म पनि एउटा बाज हुन्थे। त्यसपछि उसले आकाशतिर हेऱ्यो र चिच्याउन थाल्यो, काश म पनि बाज हुन्थे, काश म पनि बाज हुन्थे। उसले 2-3 पटक यसरी चिच्याउँदा अचानक आकाशमा बिजुली चम्कन थाल्यो। आकाशबाट आवाज आयो, हे मानिस, के यो सत्य हो कि तिमी मैले दिएको जीवनबाट दुखी छौ र बाज बन्न चाहन्छौ? यो आवाज सुनेर मानिस अचम्मित भयो। उसले आकाशतिर हेर्दै भन्यो, हो, म साँच्चै मेरो जीवनदेखि धेरै दुखी छु। हरेक दुःख, हरेक समस्या, हरेक पीडा मेरो भागमा मात्रै आउँछ। काश म बाज बन्न सक्थेँ भने मेरो जीवन कति रमाइलो हुन्थ्यो। त्यसपछि आकाशबाट फेरि आवाज आयो, हे मानिस, एकपटक फेरि सोच, मैले तिमीलाई धेरै अनमोल जीवन दिएको छु, तर यदि तिमी साँच्चै बाज बन्न चाहन्छौ भने म तिमीलाई बाज बनाइदिन्छु। तर एकपटक तिमी बाज बनेपछि तिमी फेरि मानिस बन्न सक्ने छैनौ। यो सुनेपछि मानिसले तुरुन्तै जवाब दियो, मैले सोचिसकेँ, मलाई बाज नै बन्नु छ। यो सुनेपछि मानिसले तुरुन्तै जवाब दियो, मैले सोचिसकेँ, मलाई बाज नै बन्नु छ। बाज भएपछि म फेरि मानिस बन्न चाहन्न। त्यसपछि आकाशबाट आवाज आयो, जस्तो तिम्रो इच्छा। र त्यो मानिस बाजमा परिणत भयो। बाज बनेपछि मानिस खुल्ला आकाशमा उड्न थाल्यो। कहिले यहाँ उड्यो, कहिले वहाँ। उसले फेरि सोच्न थाल्छ, वाह, क्या मजाको जीवन छ मेरो। यो नै असल जीवन हो, न कुनै चिन्ता, न कुनै डर, न कुनै समस्या। बाज बनेर उसले धेरै उचाइमा लामो समयसम्म आकाशमा उडेर आनन्द लियो। साँझ नजिकिँदै गर्दा उसले सोच्यो, मेरो बस्ने कुनै ठाउँ अर्थात् मेरो घर पनि हुनुपर्छ। यही सोचेर ऊ साना साना काठका टुक्रा जम्मा गर्न थाल्छ र अग्लो रुखमाथि आफ्नो गुड बनाउन थाल्छ। एउटा एउटा काठ राख्दै उसले आफ्नो लागि एउटा सुन्दर गुड तयार पार्छ। अनि राति त्यही गुडमा सुतेर ऊ सोच्न थाल्छ, भोलि बिहान उठेर शिकार पनि गर्नेछु र खुल्ला हावामा पनि रमाउनेछु। भोलि बिहान हुने बित्तिकै बाज शिकारको खोजीमा निस्किन्छ। ऊ अग्लो आकाशमा उड्छ। तलको भूभागलाई गहिरो नजरले हेर्दै शिकार देखेपछि तुरुन्तै झम्टेर समात्छु भन्ने उसको सोचाइ हुन्छ। तर धेरै समय बितिसक्दा पनि उसले कुनै शिकार देख्दैन। ऊ थकित हुँदै अर्को जङ्गलतर्फ जान्छ, यो सोच्दै कि त्यहाँ राम्रो शिकार भेटिएला। उसले जङ्गलभित्र केही शिकार भेटिन्छ कि भनेर आफ्ना तीखा नजर जङ्गलभित्र लगाउँछ, तर उसले जङ्गलमा केही पनि देख्दैन। साँझको समय नजिक आउँदा ऊ निराश हुँदै आफ्नो गुडतर्फ फर्किन्छ। बाटोमा थाकेर एउटा रुखमाथि बस्छ। त्यहाँ उसले एउटा बिरामी चरालाई देख्छ। तुरुन्तै उसले त्यो चरालाई समात्छ र खान थाल्छ। खाना खाएपछि गुडतर्फ फर्कँदै सोच्छ, बिरामी चरा भए पनि केही त खान पाइयो। अर्को दिन बिहान फेरि ऊ शिकारको खोजीमा निस्कन्छ, तर फेरि पनि ऊ केही भेटाउन सक्दैन। दिनभर उडेर साँझतिर थकित हुँदै रुखमा बस्छ। सायद आज पनि कुनै बिरामी चरा भेटिन्छ कि भन्दै ऊ सोच्न थाल्छ, तर भाग्यले सधैँ साथ कहाँ दिन्छ र? आज उसले केही पनि भेटाउँदैन। भुखले छटपटाउँदै ऊ आफ्नो गुडमा फर्किन्छ र भोकै सुत्छ। उसले निदाउँदै गर्दा सोच्छ, भोलि ठूलो शिकार समातेर भोक मेटाउनेछु। तर अचानक राति ठूलो आँधी आउँछ। आँधीले उसको गुड उडाएर कोसौँ टाढा फालिदिन्छ। बाज पनि गुडसँगै उडेर कोसौँ टाढा जान्छ। त्यहाँ ऊ खस्छ। त्यहाँ एउटा तीखो काठ उसको पन्जामा गाडिन्छ, जसको कारणले ऊ बुरी तरिकाले घाइते हुन्छ। आँधी रोकिएपछि पानी पर्छ। भारी वर्षाको कारणले ऊ रुखमुनि ओत लाग्न बाध्य हुन्छ। बाजको त्यो रात निकै कष्टपूर्ण बित्छ। बिहान भएपछि मौसम सफा हुन्छ, चारैतिर हरियाली देखिन्छ, तर बाजको अवस्था पहिलेको जस्तो छैन। उसको पन्जा गम्भीर घाइते भएको हुन्छ, किनकि बाजका लागि पन्जा शिकार समात्न सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो। तर ऊ शिकार गर्न नसक्ने अवस्थामा छ। आज 2 दिन भइसक्यो, उसका पुरा दिन अनि रात भोक भोकै बितिरहेको छ। शिकारको खोजीमा फेरि उड्ने प्रयास गर्छ, तर कमजोर शरीरले धेरै लामो समयसम्म उड्न सक्दैन। एउटा रुखमा बसेर आराम गर्न खोज्छ, तर त्यहाँ कौवाहरूको समूहले उसलाई आक्रमण गर्छन्। ती कौवाहरूले बाजको घाउमा चुच्चोले घोच्न थाल्छन्। घाइते र थकित बाज कौवाहरूबाट जोगिन अर्को ठाउँमा उड्ने कोसिस गर्छ, तर अब बाज भुइँमा खस्छ, किनकि ऊ पूर्ण रूपमा कमजोर भइसकेको थियो। तर पनि कौवाहरू उसको पछि लाग्न छाड्दैनन्। उसलाई चारैतिरबाट लुछ्न थाल्छन्। त्यसपछि त्यो बाज फेरि केही पर जान्छ। कौवाहरू पनि त्यसको पछि पछि उड्दै उसको पछि लाग्न छोड्दैनन् र बारम्बार त्यसको नजिक आएर उसलाई दुःख दिन थाल्छन्। कागहरूको प्राय बाजसँग दुश्मनी हुन्छ। अब बाजले पनि उनीहरूलाई एउटा खेल खेल्ने जुक्ति लगाउने बारेमा सोच्छ। बाज आकाशमा सोझै माथि उड्न थाल्छ। कागहरू पनि उसको पछि उड्न थाल्छन्। केही समय उडिसकेपछि कौवाहरू यति उचाइमा पुग्छन् कि त्यहाँ उनीहरूलाई राम्रोसँग अक्सिजन पनि पाउन गाह्रो हुन्छ। उनीहरूको सास रोकिए झैँ हुन्छ। त्यसैले उनीहरू त्यहाँबाट माथि जान सक्दैनन् र तलतिर झर्न थाल्छन्। तर बाज भने बादल माथि उड्न थाल्छ। ऊ धेरै माथि उड्छ, बादलहरूलाई छुन थाल्छ। कौवाहरू त्यत्रो माथि जान सक्दैनन्। उनीहरू हार मानेर तल झर्न थाल्छन्। यसरी बाजले कौवाहरूबाट छुटकारा पाउँछ। तर बाजसँग त्यति माथि उड्नका लागि पर्याप्त शक्ति थिएन, किनभने ऊ भोकै थियो र घाइते पनि थियो। ऊ उठ्थ्यो, केही पर जान्थ्यो र फेरि बस्थ्यो। कागहरू फेरि आएर उसलाई दुःख दिन्थे। यसरी भोक र घाइते अवस्थामा एक दिन बित्छ, दोस्रो दिन बित्छ, तेस्रो दिन बित्छ, तर बाजको अवस्थामा कुनै सुधार देखिँदैन। उसको अवस्था झन झन बिग्रिँदै जान्छ। चौथो दिन ऊ लगभग अन्त्यको अवस्थामा पुग्छ। ऊभित्र बिल्कुलै शक्ति बाँकी हुन्न। उसको शरीरले उसको साथ छोड्न थाल्छ। कुनै गरी ऊ नजिकैको मानिसको एउटा अस्पतालको छतमा गएर बस्छ। त्यहाँ उसले आउने जाने बिरामीलाई हेर्छ र आफैसँग भन्छ, काश आज म मानिस भएको भए ससाना चोटपटकको उपचार गराउन सक्थे, कसैलाई भोक लागेको छ भनेर भन्न सक्थे, मेरो समस्याहरूलाई बताउन सक्थे। तर आज ऊ एउटा यस्तो प्राणी थियो, उसले आफ्नो पीडा कसैलाई पनि भन्न सक्दैन थियो, केही बोल्न सक्दैन थियो, कसैलाई आफ्नो दुःख बताउन सक्दैन थियो र कसैसँग कुनै सहयोग माग्न सक्दैन थियो। यही कुरा सोच्दै ऊ त्यही छतमा आफ्नो प्राण त्याग्छ। उसले आफ्नो जीवनको बलिदान त दिइहाल्छ, तर सँगै हामीलाई एउटा महत्त्वपूर्ण पाठ पनि सिकाएर जान्छ। हामीलाई भगवानले जस्तो बनाउनु भएको छ त्यसैमा खुसी रहन सिक्नुपर्छ, त्यसैमा राम्रो गर्ने प्रयास गर्नुपर्छ। काश म यस्तो हुन्थे, काश म उस्तो हुन्थे भनेर आफैलाई निराश बनाउनुभन्दा जस्तो हामी छौँ त्यसैमा राम्रो गर्न खोज्नुपर्छ। यो कथा काल्पनिक भए पनि यसले हामीलाई जीवनको एउटा महत्त्वपूर्ण पाठ सिकाउँछ। हामी जस्तो छौँ त्यस्तै राम्रो छौँ, त्यसैले हामीले हामीलाई त्यस्तै स्तरमा ढाल्ने कोसिस गर्नुपर्छ। हस्त साथी, आजको कथालाई म यही टुङ्ग्याउन चाहन्छु र हजुरहरूलाई आजको कथा कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुनेछ। अर्को भिडियोमा फेरि अर्को नयाँ कथा लिएर आउने बाचा गर्दै आजको लागि छुटिन चाहन्छु। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते अनि शुभरात्रि।